हेलो।
हेलो।
आज हामी कहाँ जान लागेको हो?
आज हामी बिदाको दिन जायन्ट्स अफ म्यान्डुरा घुम्न जान लागेको। जायन्ट्स अफ म्यान्डुरा चाहिँ के हो भन्नु?
जायन्ट्स अफ म्यान्डुरा भनेको यहाँको एकदम फेमस स्पट हो। यसमा चाहिँ छवटा ठुलो ठुलो जायन्टको मूर्तिहरू छ। अनि यो चाहिँ 2022बाट चाहिँ यहाँनिर एक्जिबिसन जस्तो राखेको, आउटडोर एक्जिबिसन जस्तो। यो चाहिँ 2026सम्म मात्र यहाँ हुन्छ, त्यसपछि चाहिँ यसलाई निकालेर लान्छ। सो अब हामी चाहिँ यहाँनिर जान्छौँ। त्यो चाहिँ एउटा ट्रेजर हन्ट जस्तो पनि हुन्छ। सबै हरेक जायन्टमा एउटा सानो कोड राखेको हुन्छ अरे। अनि यो सबै कोड कम्बाइन गरेपछि चाहिँ अर्को फाइनल जायन्ट भेट्छ। फाइनल मूर्तिमा केही हुन्छ होला। ल, अब जाम है त हामी, होइन?
त्यो चाहिँ एउटै ठाउँमा छैन। हामी चाहिँ गएर फेरि हाइकिङ गर्दा हिँडेर खोजेर अनि भेटाउँदै जाने, होइन?
होपफुल्ली भेट्टाओस्।
है, घरबाट निस्किन लागेको। अब घरबाट निस्किएर I think 15 to 20 minutes ड्राइभमा चाहिँ हामी कार पार्क पुग्छौँ। कार पार्कबाट चाहिँ हिँड्नुपर्छ अरे भनेर म्यापमा हेरेछौँ, तर कति हिँड्नुपर्छ भन्ने चाहिँ थाहा छैन। फर्स्ट टाइम हो अनि यस्तो घाम छ, गर्मी छ यता। अब हेरौँ के के हुन्छ। घरबाट निस्क्यौँ, we are on our way. हामी फर्स्ट स्टप चाहिँ जायन्ट्सको इन्फर्मेसन सेन्टर रहेछ यता। त्यता चाहिँ यो जायन्ट्सहरू खोज्नलाई म्याप दिँदो रहेछ। अनि त्यो म्यापमा हेर्दै हिँड्दै जाने हो। गुगल म्यापमा चाहिँ एक्ज्याक्ट म्याप हुँदैन रहेछ, किनभने यो चाहिँ गेम जसरी खोज्दै खोज्दै हिँड्ने हो। त्यही भएर अब उनीहरूले नै आफैले बनाएको रहेछ कि म्यापहरू। त्यही अब म्याप लिन्छौँ अनि त्यसपछि फर्स्ट जायन्ट चाहिँ यहाँ नजिकै छ, हाम्रो घर नजिकै। त्यहाँबाट स्टार्ट गर्छौँ। अनि कतिवटा आज भ्याउँछ घुम्न, हेरौँ, let's see. यो चाहिँ हल्स हेडको पुल।
हाम्रो चाहिँ राइट।
हामी भर्खर इन्फर्मेसन सेन्टरबाट सबै बुझेर आयौँ। त्यता चाहिँ कस्तो मजाले बुझाइदिँदो रहेछ है तिनीहरूले, फर्स्ट टाइम जाँदा पनि। अनि म्याप हुँदो रहेछ, म्याप चाहिँ डिजिटल पनि हुँदो रहेछ, अनि प्रिन्ट लिए पनि भयो, डिजिटल लिए पनि भयो। अनि हामीले चाहिँ त्यो पिडिएफ फोनमा डाउनलोड गरेर लिएर आयौँ। अब हामी on the way to the first one in Halls Head। Halls Head भन्ने ठाउँमा। हल्स हेड चाहिँ हाम्रो लिटरली हामी बस्ने ठाउँको नेक्स्ट स्टप हो। त्यही भएर नजिकै छ, 10 मिनट्स मात्र ड्राइभ देखाइरहेको थियो। We are on our way. अब हेरौँ फर्स्ट जायन्ट कस्तो छ त, हेरौँ है त।
सिस्केप्स भन्ने यहाँ त आएको, तर परबाट आएको।
हो? कहिले?
पहिला आएको नि एकचोटि डेलिभरी गर्नु।
होइन, यताको मौसम चाहिँ कस्तो हो? जाडोमा चाहिँ नर्मल होइन, ठिक्कको हाफ टी सर्ट लाएर हिँड्ने नि हुने। स्प्रिङमा चाहिँ गर्मी भएर घामले पोलिरहेछ। गर्मीमा चाहिँ डेजर्टको त्यो पुरै के अरे धतुरा पाउने।
त्यही त, हामी पुग्न लाग्यौँ।
कता कता? यता नजिकै कार पार्क होला।
यो यता अब तिम्रो अलिकति रिमोट ठाउँमा नै हुन्छ प्रायः। कार राख्ने मात्रै समवेयर।
हल्स हेड पनि कति ठुलो रहेछ है ठाउँ चाहिँ। मलाई त त्यो पुल मात्र हल्स हेड जस्तो लाग्थ्यो कि हामी हिँड्थ्यौँ नि त्यो पुलमा।
खोइ त जाने कहाँबाट हो त
प्यासेन्जर प्रिन्सेस भएको फाइदाहरू यसो आनन्दले बस्न पाउने, मेकअप गर्नु पाउने। हामी चाहिँ फर्स्टको जायन्टको कार पार्कमा पुग्यौँ। अब गर्मी छ अनि बाहिर घाममा कसरी निस्किने भनेर हामी गाडीमा एसी चलाएर बसिरहेछौँ। हिम्मत जुटाइरहेछौँ घाममा निस्किनलाई, होइन? म त सक्छु, हजुरलाई चाहिँ गाह्रो हुन्छ घाममा हिँड्नै।
मलाई अलिकति बेसी।
मलाई चाहिँ गर्मीले खासै प्रब्लम हुँदैन, जाडोले चाहिँ हुन्छ। म त जाडो त इम्पोसिबल, के गर्दा।
मलाई गर्मी दामी। मलाई चाहिँ झन् त्यस्तो नहुनुपर्ने, म तराईमा हुर्केको मान्छेलाई, तर अब त्यस्तै हो नि कहिले।
त्यस्तै हो, ठुलो के अरे एसीमा बस्ने मान्छेलाई अनि घाममा हिँड्न गाह्रो भइहाल्छ नि, होइन?
अनि चल।
Let's go, अब हामी जान्छौँ। हुँदो रहेछ है यो इन्फर्मेसन चाहिँ।
बेसिकली स्टेपहरू चाहिँ के के गर्ने, यो म्यापहरू युज गर्नु भनेको छ।
हामी फर्स्ट स्टपमा पुग्यौँ।
अनि लास्टमा यो सेक्रेट, सुपर सेक्रेट जाइन्ट भेट्छ अरे। एनिवे, के छ यहाँ?
हामी आएकोवाला चाहिँ कुन हो?
हामी आएको यो स्यान्टी इक्टो भन्ने हो।
स्यान्टी इक्टो।
हल्स हेडको यो जायन्ट चाहिँ किन रहेछ भने पहिला यहाँ लेखाएको छ, पहिला चाहिँ एकदम सुक्खा भएछ होइन, खडेरी लागेछ यहाँ। यहाँको बोट बिरुवामा जनावरहरू सबै सुकेछन्। अनि यहाँको ट्राइबको चाहिँ तिनजना बुढो मान्छेहरूले होइन, ठुलाबडाहरूले चाहिँ समुद्रमा गएछन् अनि भगवान्लाई प्रे गर्न थालेछन् पानी परोस् भनेर। अनि त्यो भएपछि चाहिँ भगवान् पानीबाट आएछन् अनि भगवान्ले चाहिँ सर्पको रूप लिएर त्यो आए अनि यहाँ पानी पऱ्यो अरे क्या।
ए, त्यो वाला होला, त्यो यस्तो हात उचालेको वाला एउटा स्ट्याचु छ नि, त्यो वाला हो कि यता त्यो पानीको साइडमा?
त्यो चाहिँ अब उहीँ जाउँ अनि थाहा हुन्छ। ल, यहाँ पार्किङ भयो।
स्पोइलर्स नै रहेनछ है, लाइक अनलाइन हेर्दा पनि के।
सो यो चाहिँ अलिकति डिफिकल्टै छ, यहाँ पनि लेखाएको छ।
हामी त्यहाँ छौँ, पीमा छौँ होइन? हामी पीमा छौँ।
पीमा छौँ, अब यहाँ गाडी कति मिटर हिँड्नु पऱ्यो 20 मिनट हिँड्नु पऱ्यो।
अब यति हिँडेर क्रससम्म। ओके, ओ my God, 20 minute ल जानु।
पानी बोक्नुपर्छ।
We started our walk, first walk. Already कस्तो राम्रो भ्यू देखिन थाल्यो है।
जाऊ।
यो चाहिँ हल्स हेड बिच होइन? Wow, so pretty. ए, बिच नै ऊ त्यहाँ छ जायन्ट त मैले देखिसकेँ। यही वाला रहेछ, मैले गेस गरेको वाला यही रहेछ। पहिला तल बिचमा जाऊँ अनि फेरि जायन्ट। ए।
प्रे गरेको हो क्या?
अँ, त्यही पानी परोस् भनेर यो बिचको साइड।
लाग्यो होला यही बिचमा आएर तिनजना बुढाले चाहिँ भगवान् पानी चाहियो भनेर पानी हो।
यिनीहरूको पनि जस्तै हाम्रो पनि त सिम्बोलिक कुराहरू भगवान्को मूर्ति बनाएको छ नि त, त्यस्तै रहेछ कि यहाँ पनि।
तल जाने कि नजाने?
तल जाने।
फेरि नभ्याउला हाम्रो।
तल सर गएर अनि माथि आएर फेरि फोटो खिचौँ भन्छौँ।
सर जाऊँ।
यता त्यस्तो वाकिङ
यहाँबाट फोटो
हुन्छ।
उता, त्यहाँ जाउँ।
हेलो, यो राख्छु। हेलो। यता चाहिँ बिच रहेछ, हामी डिस्ट्र्याक्ट माथि जानुपर्ने, बिच देखेर तलतिर आयौँ, कस्तो छ भनेर हेर्नलाई। कस्तो छ त? रमाइलो छ?
रमाइलो छ, मेमोरेबल भयो।
हामी चाहिँ फर्स्ट जायन्ट डन होइन, फर्स्ट जायन्ट डन। अब to the second one. कस्तो लाग्यो फर्स्टवाला?
राम्रो छ, स्पेसली यहाँको इन्भाइरोमेन्ट होइन, राम्रो रहेछ। अब यो बिच यस्तो यो गार्डनहरू हामी यो मूर्ति थिएन भने त आउँदैन थियो नि त। सो यो राम्रो दिमाग
बिच पनि थाहा भयो है, घर नजिकै अर्को बिच। यता त बिच नै बिच छ हाम्रो नजिकै, तिनवटा, थर्ड वान।
तिमीलाई चाहिन्छ।
के हो यो? कस्तो नक्कली जस्तो है प्लान्ट। Thank you.
यहाँको चिया।
सर्प पनि छ अरे यता।
सर्प नै सर्प भएको ठाउँमा हुर्केको मान्छेलाई अब।
हो र त्यस्तो?
हप्तामा एकचोटि त करेत सर्प र गोमन सर्पमा एउटा भेट्थेँ मैले।
अनि अस्ट्रेलियन सर्प त देखेको छैन होला नि त अहिलेसम्म।
छैन, तर एउटै त हो। यसले टोकेन।
सर्प हिँड्छ अरे यो बाटोमा, राखिदिरहेको छ।
लिभ, स्नेक लिभ here लेखेको छ नि।
Live here. अँ। हामी चाहिँ सेकेन्डवाला जायन्ट भ्याएर बसिरहेछौँ होइन, थाकेर हिँडेर। अब हामी
हिँडेर बस्यौँ। अब हामी जाने यसमा।
Third one.
देखिएन होला यसमा, जस हामीसँग म्याप छ यहाँ। यो म्यापले मात्र हुँदैन, त्यही भएर हामी गुगल म्यापमा पनि लाउँछौँ।
अनि अब फेरि हिँडेर फिर्ता जाने, अनि फेरि गाडी लिएर अर्को ठाउँमा जाने।
अनि जान्छौँ।
यो त साँच्चीकैमा गेम खेले, कम्प्युटर गेम खेले जस्तै भइरहेछ। एउटा ठाउँबाट अर्को, अर्को ठाउँबाट अर्को, तर रमाइलो भइरहेछ। हामी we are enjoying होइन त? के गर्दा?
पार्किङ हेर्दैछु कहाँ छ।
मैले त सोच्नु पर्दैन पार्किङको। मेरो चाहिँ गाडीको व्यवस्था छ, म चाहिँ टक्क गाडीमा बसेर हिँड्ने व्यवस्था छ, त्यही भएर पार्किङ सोच्नु पर्दैन। अझै गाह्रो छ।
त्यो त के अरे महारानीहरूलाई त्यस्तै हो। हामी के भन्छ सर्वसाधारणले पो टेन्सन लिनुपर्छ।
मलाई त ढुक्क छ, आनन्दले बसेपछि पुगिहालिन्छ, किन सोच्नु। हजुरलाई चाहिँ अलिक गाह्रै छ होइन त?
तिमी कुदाउनु।
हुन्छ।
पार्किङ
पार्किङ त हजुरले हेरिदिनु परिहाल्यो, मलाई म्याप हेर्नै आउँदैन, मलाई म्याप हेर्नै आउँदैन। कहिलेकाहीँ केही कुरा नआउँदा पनि फाइदा हुँदो रहेछ। Now We are off to third one. Cute. खेलाउनुहुन्छ कि हुँदैन? ए, यो सुतेको वाला रहेछ नि त यता। यस्तैलाई। We are on our way to the last one. यो चाहिँ धेरै हिँड्नुपर्ने रहेछ, थाकिसक्यो। अनि जङ्गलको बिचबाट हिँड्नुपर्ने रहेछ, मच्छरै मच्छर भएर हामी थाकेर। लास्ट वान भन्नाले आजको लागि लास्ट वान, अर्को चाहिँ टाढा रहेछ। अब हामी नेक्स्ट डे एक्सप्लोर गर्छौँ। आजलाई चाहिँ यो चारवटा। अब त रात पर्न पनि थालिसक्यो, सनसेट हुने बित्तिकै त अँध्यारो हुन्छ, रुख ढलेछ।
कति सय वर्ष भयो होला यहाँ राखेको। यहीँ छोड्दैछ नि त। नेपालमा भए लगेर दाउरा बनिसक्थ्यो।
नेपालमा दाउरा बनिसक्छ।
अरूलाई के भन्नु, मै लान्थेँ होला।
बार्बिक्यू भइसक्थ्यो होइन।
स्टक गर्ने।
हामीले कङ्गारू भेटायो, हेरिरहेछ हामी। कसरी हेर्दो रहेछ हौ।
त्यसको माउ पनि छ। ओके, सो हामी फाइनल्ली फोर्थवालामा पनि आइपुग्यौँ।
फोर्थवालामा।
यो चाहिँ अलिक फेमसै खालको छ प्राय। यसलाई चाहिँ यसरी साइडबाट देखिन्छ। अब उ त्यहाँ बस।
बस्ने?
अँ।
बसौँ, चढौँ।
चढ्न सक्छ ऊ त्यहाँबाट? ऊ त्यो त्यसको हातमा टेकेर।
यहाँबाट।
सक चिप्लेला है फेरि के।
अब हामी थाकेर हिँड्ने एनर्जी सबै सकेर हिँड्दै गाडीसम्म जाँदैछौँ, त्यसपछि घर होइन।
हाम्रो म्यान्डुरा रिजनको चारवटा चाहिँ सक्यो, चारवटा सक्यो। अब एउटा पर्थमा छ, अर्को पर्थभन्दा अगाडि छ, अनि फाइनली एउटा चाहिँ सेक्रेट ठाउँमा छ, कता छ थाहा छैन। अब त्यो चाहिँ जारी हुन्छ अर्को भिडियोमा अथवा अर्को दिन। आजको लागि चाहिँ समाप्त।